नमस्कार। झिलिमिली र फूलको चाड तिहार नजिकिएसँगै बजारमा फूलको माग बढेको छ। माग बढेसँगै किसानलाई फूल टिप्न भ्याइ नभ्याइ छ। आज हामी नागार्जुन 3 इचङ्गु आइपुगेका छौँ। यसै अवसरमा यहाँका किसानहरूसँग प्रत्यक्ष कुराकानी गर्नेछौँ।
पहिला पनि अब यो सिजन अनुसारले त भइरहन्छ, त्यो माघ र फागुन त्यो पुस 2 महिना चाहिँ हुँदैन। फुल खेती गरेर भयो भने अब 9-10 वर्ष 12 वर्ष जति नै भयो होला। अलिअलि गरेको त धेरै गरेको चाहिँ 8-9 वर्ष भयो। मेहनत त गर्नुपर्छ, अब यसमा किरा लाग्छ, औषधि राख्नुपर्छ बेला बेलामा, अनि पानीहरू बेला बेला लाउनुपर्छ। मेहनत पनि छ, अनि अलि राम्रो स्याहार सुसार गऱ्यो भने अलि आम्दानी पनि अलि राम्रै हुन्छ अरूमा भन्दा फुलमा। अब अरू तरकारी सरकारी भन्दा चाहिँ यो फुल चाहिँ अलि राम्रै छ, गर्नु सक्यो भने चाहिँ। अब मेहनत चाहिँ गर्नुपर्छ, धेरै नै खट्नुपर्छ। अब किराहरू लाग्छ यस्तो, अब मल पनि राखिरहनुपर्छ, पानीहरू औषधिहरू बेला बेलामा दिइरहनुपर्छ, राम्रै छ हुन्छ। त्यही 3-4 थरी राख्नुपर्छ, त्यो ढुसीको भयो, त्यो किराको भयो, अनि डरुवाको भयो, अनि पोटास राख्नुपर्छ घोलेर, त्यही हो। भिटामिन राख्नुपर्छ बेला बेलामा, त्यही हो। त्यही रोग लाग्यो भने, किराको चाहिँ रोग लाग्यो भने नत्र चाहिँ त्यो भिटामिन पोटासहरू चाहिँ दिइरहनुपर्छ, अरू त त्यति धेरै त चाहिँदैन। माग त छ, अब यस्तो हामी जाने होइन, हामीले चाहिँ घरबाटै टिपेर पठाइदिनु हो। लाने मान्छेले अब हामीलाई चाहिँ अब ठेकामा दिने हो, घरबाट लान्छ। हामीलाई चाहिँ अब धेरै आउने बेला हामीलाई 20 रुपियाँसम्म दिन्छ मुठाको, अनि 15 रुपियाँ दिनुहुन्छ उहाँहरूले। अनि उहाँहरूले कतिले बेच्छ थाहा छैन हामीलाई चाहिँ। हामी चाहिँ घरैबाट टिपेर मुठा मात्रै बाँधिदिने हो, जानु पर्दैन, घरमै लिन आउनुहुन्छ। हामीले त जहिले पनि टिपिरहेको छु। तिहार स्पेसल भन्नाले हामी एक दिन बिराएर आइतबार, सोमबार, बुधबार टिप्नुपर्छ, हप्ताको 3 चोटि टिप्नै पर्छ। अब हिजोदेखि चाहिँ लगालग टिप्नुपर्छ। अब तिहार उता अर्को टनेलमा पनि छ फुल, नारायणथान पछाडि, त्यहाँ बिहान टिपेर ल्यायो, अब लगालग टिप्नुपर्छ, तिहार नसिनेसम्म लगालगै टिप्नुपर्छ। अब चाहिँ अब तिहारपछि भनेको त्यो लोकल फुलहरू हुन्छ, टनेलभित्र चाहिँ हुँदैन। असर्फी, गोदावरी, सयपत्री, चैते, त्यो सयपत्री चाहिँ टनेलमा हुन्छ, अनि बाहिर चाहिँ त्यो असर्फी, चैते, यो बखमली यता यता भन्ने चाहिँ अलि लोकल फुलहरू हुन्छ। 12 महिना चाहिँ फुल भइरहन्छ। हामीले 6-7 थरीको फुल रोपिरहेको छौँ लोकल सुट्टा गरेर। हामीले गोदावरी रोप्छौँ, ज्ञानफुङ्गे रोप्छौँ, चैते, असर्फी, बखमली अनि पुतली भन्ने सबै रोप्छौँ। बखमली भन्ने अर्को पहेँलो हुन्छ, लामो लामो बिर भएको। मखमली चाहिँ हामीले थोरै रोपेको चाहिँ आफूलाई मात्रै रोप्या हो। मखमली चाहिँ त्यो बेच्नेको लागि हिसाबले चाहिँ रोपेको छैन। हामीले यत्रो मेहनत गरेर दुःख गर्नुपर्छ। अब बाहिरबाट आयो भने हाम्रो फुल त त्यति जाँदै जाँदै सस्तोमा बेच्नुपर्छ। अनि दुःख गरेको अनुसारले पनि आउँदैन कि हामीलाई। बाहिरबाट ल्यायो भने हामीलाई धेरै मर्का पर्छ। बाहिरबाट ल्याएन भने चाहिँ हामीलाई यहाँ लगानी गरेको अलिअलि भए पनि राम्रो आउँछ। त्यो दुःख गरेको हिसाबले अलिअलि हुन्छ आम्दानी भनौँ न, अब भाउ आउँछ, अलिक फाइदा हुन्छ। अब बाहिरबाट आयो भने अब यो तिहारमा त अब यही तिहारको एक सालमा एक त्यो तिहार एक साल हो त्यो पैसा आउने। अब त्यो हामीलाई अब अन्त बाहिरबाट आएन भने एक भाङको 1000 रुपियाँ 1200सम्म पनि आउँछ एकान्त फुल भन्ने माला उन्ने। अब त्यहाँ बाहिरबाट आयो भने हामीलाई 350, 300, 200ले दिनुपर्छ, हामीलाई धेरै मर्का पर्छ कि त्यति त फरक हुन्छ हामीलाई। अब त्यो बाहिरबाट आएर भने चाहिँ 1200, 1000 रुपियाँ चाहिँ नर्मलै आउँछ। त्यति चाहिँ बाहिरबाट आयो भने चाहिँ त्यही पनि 200, 300 आउनलाई नै मुस्किल हुन्छ हामीलाई। त्यही हो नर्मल त्यो बाहिरबाट आयो भने चाहिँ। वार्षिक भन्नाले अब हाम्रो यस्तो फुल खेती हुने बेला फुल त्यो यो हाम्रो लाउरे, यो लाउरे पनि यो सयपत्री पनि टिप्ने बेलामा महिनाको कहिलेकाहीँ चाहिँ 1,90,000सम्म आउँछ महिनाको। वार्षिक भनेको हुन्छ महिनाको। हामी एकचोटि महिनाको एकैचोटि हिसाब गरेर महिना महिनामा पैसा लिने गर्छु। अनि महिनाको एकचोटि लिने बेलामा अब फुल फुल्ने बेलामा चाहिँ 90,000 1 लाखसम्म नै आउँछ महिनामा। अब उहाँहरूले खान्छ होला, आधी नै खानुहुन्छ होला, हामीलाई अब थाहा हुन्न कतिले बेच्छ होइन। अब हामीलाई यसो हामीले घरमा 20 रुपियाँ मुठाले दियो भने हामीले बजारतिर गएर सोध्यो भने 100को 3 मुठा भने चाहिँ मैले सोधेको छु ठाउँ ठाउँमा, सोध्छु पनि कति मुठा कति भनेर, अनि 100को 3 मुठा भन्नुभएको थियो उहाँहरूले, त्यति पनि बेच्नुहुँदो रहेछ उहाँहरूले। भनेपछि अब त्यो हिसाबमा त हामीलाई 60 रुपियाँ आउँछ 3 मुठाको, उहाँहरूले 100मा बेचेको उहाँहरूले 40 रुपियाँ फाइदा भयो। एक दिन एकचोटि बेचेर 40 रुपियाँ भयो, हामीले दुःख गरेर जम्मा 60 रुपियाँ भनेपछि हामीलाई धेरै मर्का भयो नि। त्यो हिसाबले पनि काम गरेपछि उहाँहरू पनि अलिअलि हुन्छ कि भनेर दुःख गरेको, हामीले पनि दुःख गरेको। हामीले 20 मात्रै दिए पनि त्यति मर्का चाहिँ पर्दैन हामीलाई। त्यो 20मा पनि अब घटाएर कहिलेकाहीँ त 10 रुपियाँ पनि दिनुहुन्छ कि उहाँहरूले, त्यस्तो बेलामा चाहिँ हामीलाई अलिक धेरै मर्का पर्छ। त्यही हो। अरू टाइमभन्दा पनि पहिला पहिला सिजन यो सयपत्री भने पहिला निकाल्नु सक्यो भने चाहिँ 20 रुपियाँ दिनुहुन्छ, त्यो बेला चाहिँ अहिले पैसा आउँछ। अनि महिना अनि यो अहिले चाहिँ सबैको हुन्छ नि त यो तिहारमा, अनि सस्तो पनि हुनसक्छ भन्नु सक्दैन, महँगो पनि हुन्छ सस्तो पनि हुन्छ भन्नै सक्दैन। त्यो अब तलबाट रेट राखेको भन्छ उहाँहरूले, त्यही हिसाबले हुन्छ, अनि त्यस्तो भन्नु सक्दैन। तिहारमा र पछि भनेको त्यस्तो रेटको चाहिँ त्यस्तो फरक हुँदैन कि, फरक हुन्छ यति नै भन्नु चाहिँ सक्दैन। अब त सबै ठाउँमा लगाइरहेछ मेरो विचारमा, अब त्यति धेरै नभएको पनि धेरै छ होइन, तर त्यति धेरै चाहिँ हुँदैन होला, तर पुग्नु चाहिँ पुग्छ होला थोरै थोरै गरेर मेरो हिसाबमा चाहिँ। अब धेरै धेरै त्यो गर्नलाई त पुग्दैन होला, त्यही पनि अब बाहिरबाट ल्याएन भने त सबैले दुःख गर्छ, फुल ऊ फाइदा हुन्छ भन्छ, लगाउँछ, पुगिहाल्छ नि हाम्रै गाउँमा, हाम्रै नेपालमा, हाम्रै गाउँमा पुगिहाल्छ। अब सबै ठाउँमा बाहिर बाहिरबाट ल्याएर अनि हामीलाई त्यो घाटा हुन्छ, त्यही भएर अनि घाटा हुन्छ भने फाइदा हुँदैन भने रोप्नु छोड्छ, त्यही भएर नि त्यस्तो हुन्छ नि त मान्छेले त। अब जग्गाको भाउ पनि हाम्रो कति यसकै कति 40,000 तिर्नुपर्छ हाम्रो महिना वर्षमा, अनि जग्गाको भाउ तिरेर खेताला उहाँ बहिनीहरूलाई खेताला राख्नुपर्छ, दिनको कति दिएर खाजा खुवाऊ यताउता गरेर त्यो हिसाब गऱ्यो भने त कति हुन्छ हुन्छ, ज्याला पनि जान्छ धेरै काम गर्नलाई, अनि त्यस्तै हो। अब सरकारहरूले यस्तो अब हाम्रो यो नेपालमा दुःख गर्नेहरूलाई नेपालमै यसो व्यवसायहरू व्यवस्थित ढङ्गले सबै मिलाइदिएर बाहिरबाट नल्याइदिएको भए यतै नेपालमा काम गर्नेहरूलाई यसो अब यतैतिर केही केही व्यवस्थित गरिदिनु भयो भने धेरै राम्रो हुन्छ भन्नु लाग्छ मलाई, भन्नु मन लाग्छ। उहाँहरूले बुझेर यस्तो गरिदिनु भयो भने राम्रो हुन्छ। फुलको मूल्य त अब मलाई त्यति मूल्य भनेको अब यो हामी बेच्न जाने होइन होइन, अब हामीले अब नर्सरीबाट बिउ किन्दाखेरि अब एक प्याकेटको हामीलाई 4000 रुपियाँ लिन्छ बिउ किन्ने एक प्याकेटको, त्यो किनेर ल्यायो रोप्यो बेच्यो, अब कति हुन्छ त्यही हो, त्यही अनुसारले हुन्छ मूल्य त। अब हामीले धेरै महँगो पारेर दिने भनेको त्यही 20 रुपियाँ हामीले मुठा बेच्दाखेरि। आउनुहुन्छ घरमा पनि किन्न आउनुहुन्छ, माथि बारीमा पनि छ हाम्रो फुल, बारीमा चाहिँ त्यो यो तिहारमा माला आउने एकान्त भन्ने छ, एकान्त चाहिँ घर घरमै दिनुहुन्छ, हामी पहिला पनि दिन्छु धेरै घरमै लिन आउनुहुन्छ। छोराको साथीहरूले पसलमा पनि बेच्नुहुन्छ, अनि पसल पसल लानेहरूले चाहिँ घरमै लिन आउँछ। अनि त्यही सिजन त्यो चलेको भाउले दिने, कहिले अब ढुवाङको 800 नै आउँछ, 500 नै आउँछ, 300 नै आउँछ, हेरी हेरी त्यो भाउ अनुसारले त्यसरी दिइरहेको छु। घरबाट पनि दिने गरेको छ, हामीले दिने त सबै घरैबाट दिने हो फुल लिन आउनेहरू सबैलाई।
यो फुलको व्यापार भने यस्तो हो कि सिजनमा चाहिँ अलि राम्रै हुन्छ होइन, अनि अफ सिजनमा नि यो सयपत्रीभन्दा पनि अरू लोकल फुल चाहिँ अनिवार्य भइरहन्छ कि 12 महिना बाह्रै काल। त्यो भएर यो सिजन यो भन्ने कुरा हुँदैन, तिहारमा चाहिँ अलिक बेसिक हुन्छ। भइसक्यो 12-15 वर्ष लोकल फुलहरू रोपिरहे। त्यही असर्फी, चैते, लाउरे, पुतली त्यस्तो नाम गर्ने फुल चाहिँ रोपिन्छ। अनि यो रोपे नै भइसक्यो 5, 6, 7 वर्षै भइसक्यो टनेल बनाएर रोपेको रोप्न चाहिँ। अनि त्यस पछाडि त्यो अरूको तुलनामा यो सयपत्रीको चाहिँ अलिकति भाउ आउँछ। आफैले बेच्न सक्यो भने चाहिँ अलिकति बढी हो, यहाँबाट अरूलाई पठायो भने चाहिँ त्यति भाउ आउँदैन। अलिकति बढी छ भने म आफै लगेर बेच्छु होइन, अलिक थोरै छ बजार जानलाई भन्यो भने अरूलाई पठाइदिन्छु। यसको विशेष भने त यो तिहारमा चाहिँ यसलाई चाहिँ टेनिस बल भन्छन् यो फुललाई चाहिँ। अनि अर्को पहेँलो रातो अर्को झ्याप्रे हुन्छ नि, त्यसलाई चाहिँ झ्याप्रे फुल भन्छन्, यस्तो सयपत्री झ्याप्रे भन्छन्। अनि लाउरे पनि यस्तो के दुई थरीको छ, सानो पनि छ ठुलो पनि छ के। लाउरे पनि झ्याप्रे लाउरे भन्छन्, अर्को चाहिँ सानो लाउरे भन्छन्। त्यस्तै टेनिस यो चाहिँ यो भन्ने यो फुल चाहिँ टेनिस बल भन्छन् यो फुललाई चाहिँ। अनि अर्को ठुलो यता पहेँलो रोपिरहेछ, उता पछाडि पर्छ, त्यो चाहिँ झाप्रे सयपत्री भनिन्छ, ठुलो सयपत्री भनिन्छ।
विकासी भनिन्छ। यो सबै बिउ आउने चाहिँ बाहिरबाट हो है, यो नेपालमा पाइँदैन। तर बिउ गेडा किन्दा चाहिँ हामीलाई एकदम महँगो पर्छ। अब हाम्रो चाहिँ 4000 4500 हामीलाई पर्छ गेडा, अनि आधी पनि उम्रिँदैन कि। अनि त्यस पछाडि हामीले 10 रुपियाँ 15 रुपियाँ त हामीलाई घाटा भयो नि त। अब ज्याला, टँडेल खर्च, यता यो खर्च, औषधि सबै गर्दा चाहिँ हामीलाई घाटै छ कि। फुलमा चाहिँ आफैले रोपेर आफैले बेच्न सक्यो भने चाहिँ ठिकै छ, तैपनि यो हामीले अरूलाई हामीले टिपेर अरूलाई पठाउने भने चाहिँ हामीलाई घाटै छ फुलमा चाहिँ। अहिले मेरो चाहिँ दुईवटा टँडेल छ, पहिला चाहिँ 3-4वटै थियो, अनि यो अहिले भत्किएर दुईवटा भएको छ, अब बनाउनेमा छु। हामी नओइलिने नि भन्दै आज टिप्छौँ भोलि नै पठाउँछौँ, हामी ओइलिएला नओइलिएला भन्ने कुरा उनी भएन। हामीले यस्तो भण्डारी गरेर राख्दैनौँ फुल, आज टिप्यो भोलि नै पठाइदिने हो। अनि ओइलिने राख्ने भण्डार गरेर राख्ने ठाउँ चाहिँ छैन कि हाम्रो सबभन्दा ठुलो कुरो। पहिलाको वर्षको आम्दानीमा यो वर्ष त जिरै छ, फुलै फुलेन। सबभन्दा ठुलो कुरो फुल फुलेन, चाडो तिहार आएर, अनि त्यही भएर छैन यो वर्ष फुले, खासै फुलै फुलेन के। जस्तै भाउ पायो भनेदेखि त भइहाल्यो होइन, महिनामा अब कतिवटा टनेल रोपे अनुसारको भाउ हुन्छ, फाइदा बेफाइदा भन्ने कुरा चाहिँ। यो गुच्छा बनाएर बेच्नेमा हामीले चाहिँ अब यहीँबाट हामीले लाँदा चाहिँ 10 रुपियाँ 15 रुपियाँमा लान्छन्, अब हामीले उता तलै पुऱ्यायो भने चाहिँ 20 रुपियाँ 25 रुपियाँ नि पाउँछौँ समयअनुसारको। फुल आयो भने भन्दा नि अब महिनामा चाहिँ त्यस्तै फुल भएको बेला चाहिँ हुन्छ 35-40 हजार नि हुन्छ, कहिले कहिले 1 लाख नि हुन्छ, यति नै भन्न सकिँदैन कि त्यो व्यापार बजार व्यापारबाट थाहा हुन्छ। आजै मैले फुल बेच्न लगेको थिएँ तल, 40 रुपियाँ यस्तो गुच्छामा उसले बेच्यो, म त्यहीँ हुँदा हुँदै मसँग 15 रुपियाँमा लियो भन्नु त। अनि कसरी मैले साग पनि लगेको थिएँ, उसैले म त्यहीँ हुँदा हुँदै 60 रुपियाँ मुठामा बेचिदियो होइन, मैले 30 रुपियाँ मुठामा दिएर आएँ। अनि हामी कति मार पर्छ ल तपाईँ नै भनिदिनु त, मार कति छ हामीलाई गर्नेलाई चाहिँ।